मोहन कोइराला र उनको फर्सीको जरा कविता। कवि मोहन कोइरालाको जन्म विक्रम सम्वत 1983 मङ्सिर 11 गते काठमाडौँ जिल्लाको डिल्ली बजारमा भएको थियो। उनले अनौपचारिक शिक्षा मात्र प्राप्त गरेका थिए। उनले पदमपोखरी प्राथमिक विद्यालय हेटौडामा शिक्षक 2018, नेपाली साहित्य संस्थानका कार्यालय सञ्चालक 2020, यातायात संस्थानमा नायब सुब्बा 2020, ऋतु निमन्त्रणा 2040, निलो मह 2041, सिमसारको राजदूत 2065 आदि लामा कविताहरू प्रस्तुत गरेका छन्। उनी नेपाली साहित्यमा प्रयोगवादी धारा अन्तर्गत रहेर लामा कविताको प्रवर्तन गर्ने कविका रूपमा परिचित छन्। कवि मोहन कोइरालाले विक्रम सम्वत 2007मा शारदा पत्रिकामा उनीहरूले बुझिसके शीर्षकको कविता प्रकाशित गरी औपचारिक रूपमा साहित्य यात्रा सुरु गरेका हुन्। कवि लक्ष्मीप्रसाद देवकोटाको अवसान भएपछि अर्थात् मृत्यु भएपछि 2017 सालमा मोहन कोइरालाले रूपरेखा पत्रिकामा घाइते युग शीर्षकको कविता प्रकाशित गरी प्रयोगवादी कविता लेखनको सुरुवात गरेका छन्। प्रयोगवादी कवि मोहन कोइरालाद्वारा लेखिएको फर्सीको जरा प्रयोगवादी कविता हो। यो कविता 2021 सालमा रूपरेखा पत्रिकामा सर्वप्रथम प्रकाशित भएको हो। यो कविता मोहन कोइरालाका कविता 2030 कविता सङ्ग्रहमा सङ्कलित रहेको छ। यस कवितामा कवि मोहन कोइरालाले वर्तमान अवस्थामा देखिएका विसङ्गत पक्षको चित्रण गरी मानवीय अस्तित्वको खोजी गरेका छन्। फर्सीको जरा कवितामा मानव जीवन अनेक सङ्कटहरूले जेलिएको छ, तर मानिसका चाहनाहरू अनन्त आकाश ताकेर अगाडि बढिरहेका हुन्छन् भन्ने कुरा देखाइएको छ। यस कवितामा अस्तित्ववादी विसङ्गतिवादी चिन्तन व्यक्त भएको छ। फर्सीको जरा कवितामा फर्सी मानव जीवनको प्रतीक बनेर आएको छ। कवि मोहन कोइरालाले फर्सीको जरालाई मान्छेको अस्तित्वका रूपमा उल्लेख गरेका छन्। कवितामा फर्सीका लहरालाई मान्छेको जीवन यात्राका प्रतीकका रूपमा र फर्सीका मुन्टा मान्छेका विविध चाहनाका प्रतीकका रूपमा उभ्याइएको छ। मानव जीवनमा विविध किसिमका दैविक प्रकोप र बाधा व्यवधान आउँछन्। ती सबै परिस्थितिसँग जुझ्दै मानिस बाँच्न विवश हुन्छ। फर्सीको मुन्टा कति बेला चुडिने र निमोटिने हो भन्न नसके जस्तै मानव जीवन पनि आफैले सृजना गरेका परिस्थितिका कारण थप सङ्कटग्रस्त बनेको छ भन्ने कुरा कविले व्यक्त गरेका छन्। मान्छेको जीवन विडम्बनाले भरिएको छ। वैज्ञानिक आविष्कार र शक्तिको दुरुपयोगले गर्दा भयावह र सङ्कटपूर्ण अवस्था सिर्जना भएको छ, जसले गर्दा मानव अस्तित्व नै सङ्कटमा परेको छ। मानिस अस्तित्व रक्षाको लागि सङ्घर्षरत छ। फर्सी जस्तै मानव जीवन पनि एउटा निश्चित ठाउँ र समयमा रहेर अनन्त आकाश र विस्तारित पृथ्वीमा विचरण गर्न चाहन्छन्, तर मान्छे त्यही ठाउँ र समयको सीमामा बाँच्न विवश छ। मान्छे फर्सी जस्तै कमजोर छ।
फर्सीका मुन्टाहरूका जनावर, किरा र मानिसले आक्रमण गरे झैँ मानव जीवनमा पनि हत्या, हिंसा र विपत्तिहरू आइपर्छन्। यसरी विभिन्न परिस्थिति भोग्दै मानिसले आफ्नो क्षणिक जीवन बिताइरहेको छ। मान्छेको अस्तित्व आकाश झैँ विस्तारित, पृथ्वी झैँ सृजनात्मक, हाँगा र पात झैँ बहुआयामिक र परिवर्तनशील छ। मूल्यहीनता, निस्सारता, व्यर्थता र क्षणिकताका बावजुद पनि मानव आफ्नो अस्तित्व रक्षा गर्नका लागि सङ्घर्षरत छ। यी विविध चुनौतीका बीच पनि मानवले आफ्नो अस्तित्व जोगाउनुपर्छ भन्ने कुरा नै यस कविताको मूल भाव हो। फर्सीको जरा प्रयोगवादी कविता हो। यो गद्यमा लेखिएको कविता हो। कवितामा विभिन्न किसिमका बिम्ब र प्रतीकको प्रयोग गरिएको छ। भाषा व्याकरणमा विचलन ल्याई परम्पराभन्दा भिन्न रूपमा अभिव्यक्ति दिइएको हुँदा यो कविता जटिल बनेको छ। कविता पङ्क्ति पङ्क्तिमा नअर्थिएर समष्टिमा अर्थ्याउनु पर्ने देखिन्छ। सामान्य पाठकका लागि यो कविता सहज बोधगम्य छैन। यस कविताले बौद्धिक पाठकको अपेक्षा गर्दछ।